नगरकोटमा हनिमुन मनाउन जानेहरू पनि त्यत्तिकै हुन्छन् फेरि बिहा गरेर। बरु कहाँ जाने भन्दा विदेश जान नपाउनेहरू कहाँ जाने? नगरकोटै जाऊ, नजिक पनि छ, राम्रो पनि छ। अनि प्रेमका जोडीहरू तपाईँलाई थाहा छ, एक हप्ता काम गर्छ, एक हप्ता लगातार काम गरिसकेपछि होइन शनिबार त नगरकोट जाउँ न, शुक्रबार बेलुका जाउँ, शनिबार दिनभरि घुमौँ, बेलुका फर्कौँ, एक रात बसौँ नगरकोट। एक शब्द बोलिदिनु, जानुहोस् है नगरकोट घुम्न जानुभएको छ? गएको छैन। उसो भए जानुहोस्, जानुभएको छ? गएको छु। कस्तो लाग्यो नगरकोट? नगरकोट जानुभएको छ प्रधानमन्त्री? जानुभएको छ। एक रात बस्नु भएको छ? बसेको छ। अब नबस्ने पर्छ, बस्ने नबस्ने। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेल अथवा प्रचण्ड, माधव नेपाल अथवा सेलिब्रेटीहरू राजसमाजदेखि सबै देशका गण्यमान्य प्रतिष्ठित सबै व्यक्तिलाई सोध्ने फेरि नेतालाई म डाक्टर सुरेन्द्र केसीलाई म सोध्छु। नगरकोट त म जस्तो एउटा ऋषि धमलाले के बखान गर्ने। नगरकोट भ्रमण वर्ष सबै नेपालीको चाहना थियो। विश्वका पर्यटकहरू जाने ठाउँ नगरकोट थियो, नेपालका पर्यटकहरू पनि जाने, आन्तरिक रूपमा पनि नगरकोट नगई नहुने, जानै पर्ने। अझ प्रेमका पारखीहरू त जोडीहरू त गइहाल्नु पर्ने। र पछिल्लो समय त डाक्टर सुरेन्द्र केसी पनि नगरकोट जाने गर्नुहुन्छ, विभिन्न बैठकमा भेटिन्छ। त्यसैले आज मैले उहाँलाई अनुरोध गरेँ, डाक्टर साहब नगरकोटको बारेमा एउटा व्याख्या गरौँ, हामीले कति राजनीतिक विषयवस्तुमा छलफल गर्ने। अब नयाँ वर्ष आउँदैछ पर्सिबाट 2082, 2082को पहिलो दिन नगरकोट भ्रमण वर्ष सुरु हुँदैछ। यहाँ जनताका प्रतिनिधिहरूले दुईजना मेयरले होइन चारजना मेयरले संयुक्त रूपमा चारवटा नगरपालिकाले कार्यक्रम गरेको छ, ऐतिहासिक काम। देशको राष्ट्रपति जाँदै हुनुहुन्छ, उहाँले समुद्घाटन गर्दै हुनुहुन्छ, त्यसको सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि दिनुपर्छ। र नेपाल अब विश्वका पर्यटकहरूलाई गन्तव्य हो, तर नगरकोट नेपालका पर्यटक मात्र होइन, विश्वबाट आएका पर्यटकहरूको लागि पनि एक रात नबसी नहुने, नगई नहुने एकपटक त्यस्तो ठाउँ बन्यो नगरकोट।